हेलो गाइज, नमस्ते एन्ड जोरले है। फेरि पनि यहाँहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ है। अब केही समयको अन्तरालपछि आज पनि हामी भ्लग बनाउन गइरहेको छु। आज पनि म मात्र होइन, भतिज पनि छ सँगै। केही समयको अन्तरालमा पछि भतिजसँग पनि भेट भयो। अब हामी भतिज र म आज मुर्खु भन्ज्याङ भन्ने ठाउँमा जाँदैछौँ भन्दै अब भतिजलाई पनि इन्ट्रोड्युस गरौँ। भतिज, के छ त?
एकदम ठिक छ है त। फेरि पनि काका भतिज आइपुगिसकेका छौँ भ्लग लिएर गाइज होइन। अब हामी आज मुर्खु भन्ज्याङ जाँदैछौँ होइन। अब मुर्खु भन्ज्याङको छोटो मिठो एकदम स्पेसल राइड हुनेवाला छ हाम्रो दुईजनाको काका भतिजको। फेरि गाइजहरू हेर्दै गर्नु होला। अब हामी होइन चट्ट माउन्टमा भेट्नेछौँ सरर गएको। अब के के गरिन्छ बाटोमा सबै देखाउने छौँ ल।
तर ठिक छ भतिजा, अलि मलाई त भोक पनि लागिरहेछ है। यसो के खानु पर्ला बाटोमा, के कसो?
ओके।
भोक लागिरहेछ मलाई त। अनि तिमीलाई के छ?
अब आफू त खाजा खाएर बसेको, त्यही पनि खाने हो।
ल ठिक छ, अब हामी यहाँबाट निक्लिन्छौँ। अब बाटोमा फर्स्टमा त खाजै खानु पर्ला, भोक लागिरहेछ है। अनि त्यसपछि बिस्तारै जानु पर्ला, हुँदैन?
हुन्छ।
गाइजहरू, अब चाहिँ हामी यहाँबाट हिँडेको है काका भतिज, होइन त?
अब हामी हेलमेटमै त्यही बोल्नु
यो काठमाडौँको के भन्नु पर्छ, रानीबारी होइन, रानीबाग के अरे सरी रानीवनबाट अब मुर्खु भन्ज्याङतिर लागेको।
चाहिँ अब फुलबारी गेट हुँदै जानेछौँ।
कता कता हो भतिज सिधै? म त अलिकता त्यति थाहा छैन यो एरियातिर। अब त एकचोटि आएको छु, तर यो एरियामा चाहिँ प्लानिङ चाहिँ एकदम ठुलो रहेछ, त्यस कारणले म त हराउँछु कि भतिज, जताततै उस्तै उस्तै देख्छु यार।
अनि यता चाहिँ जताततै गल्ती बाटो धेरै छ कि।
अहिले त्यही त भनौँ, अब अहिले तिमीहरूलाई भेट्नु भने म 2-3 राउन्ड त घुमेँ यार, अनि 2-4 राउन्ड त घुमेँ होला साँच्चै हो यार। कता सिधै हो? अब हामी अगाडि केही खान्छौँ होला हौ भतिज, मलाई त भोक लागिरहेको छ यार है। ल गाइजहरू, यो ठाउँको नाम, एक्ज्याक्ट ठाउँको नाम त मलाई चाहिँ थाहा भएन, बोराटोल। अब हामी यहीँ अगाडि खाजा खान्छौँ है, भोक पनि लागिरहेको छ। त्यही हो, यहीँ ठिकै है।
अब चाहिँ गाइज होइन हामी काका भतिज चट्ट खाजा खान लागिरहेको छौँ यहाँनिर।
अर्डर गरिसक्यो होइन?
मोमो हाम्रो हुँदैछ होइन काका।
ए, मोमो खाने अनि हामी
सकेको छ काका।
ल त गाइजहरू है, अब हामी खाजा खान्छौँ। खाजामा मोमो है, त्यही सरी। अब कस्तो यो पुरै गिलो पो रहेछ यार।
कस्तो छ काका? मिठो छ होइन?
ठिक छ सर, यहाँ देखा है।
ल।
ओके गाइज, हाम्रो अर्को पनि परिकार आइसकेको छ है। मलाई खाजामा चाहिँ सबैभन्दा बेसी मनपर्ने चाहिँ यो पनि के अरे मलाई मनपर्ने मध्येमा यो पनि पर्छ है। एकदम ओभर मनपर्छ मलाई यो चाहिँ। ल यो चाहिँ बफ ससेज हो है, मलाई अति नै मनपर्छ यो चाहिँ। त्यही हो, चेस गाइज है, खाइदियो है मैले।
ल काका। Cheers guys. Finally finish.
ल त गाइजहरू है, फाइनली हामीले खाजा पनि खाएर अब सकाइदियो है। अब हामी हिँड्छौँ। आज अलि यात्रा पनि अलिक टाढै छ, मुर्खु भन्ज्याङ भन्ने ठाउँसम्म जाँदै हो हामी खासमा चाहिँ होइन। अहिले यो कुन ठाउँ रे भतिज चाहिँ हामी?
बोरा टोल हो कि बोरा टार के भन्छ?
यहाँबाट कति कति लाग्छ टाइम?
आधी घन्टा, एक घन्टा, आधी घन्टा।
भनेपछि टाइम पनि अलिक बढी के अरे धेरै भइसकेको छ। ल अब हामी चाहिँ निक्लौँ भतिज है।
ओके।
ल त गाइजहरू है, हामी अब फाइनली खाजा खाइसकेको छ।
अब निक्लिने गाइज।
अब निक्लेको है, टाढा छ, मुर्खु भन्ज्याङ जानु छ नि त होइन। ल all right guys, all right है, हामी चाहिँ बाइपास आइसकेको छ है। अब यहाँबाट खासै धेरै टाढा त छैन है। हेर्नु न, अब काठमाडौँको ठाउँ हो, अब के गर्नु, यस्तो जाम भइदिन्छ। तर आज ढिला पनि भइसक्यो है हामीलाई। काठमाडौँको जाम यस्तै हो गाइजहरू, त्यही माथि ठ्याक्क अफिस टाइम पनि भइरहेको छ के अरे। अनि अब के जामलाई त कसले सक्नु कि कसो भतिज?
है।
अनि त्यो हो के बाटो पनि यार, काठमाडौँको बाटो भन्छ झ्याउ लगाएर आउँछ मलाई त यार होइन, के भन्नु यार। यो चाहिँ बाइपास भन्छ के अरे होइन भतिज?
यो बाइपास, यो 22 धारे त हो, 22 धारे हो के भन्छ?
ओके।
अनि धादिङ पनि जान्छ क्या होइन भतिज यो बाटो?
कुनै धादिङ थाहा भएन, गर्मी चाहिँ जान्छ त्यसो भए।
तर यो बाटो पनि दामी छ है बाटो चाहिँ है। काठमाडौँको भ्यू है गाइजहरू, हेर्न सक्नुहुन्छ है। युट्युबमा भिडियोहरू बनाइरहेको छ, कस्तो लागिरहेछ कुन्नि है गाइजहरू, हजुरहरूले यसो प्रतिक्रिया दिनु होला है। हजुरहरूकै लागि भनेर बनाएको हो होइन। हामीले अब के अरे हाम्रै शुभचिन्तकहरू आफन्तहरूलाई भनेर बनाएको भिडियो कस्तो लागिरहेछ यसो कमेन्ट गर्नु होला है त भतिज। अहिले चाहिँ हामी फुलबारीको गेट आइपुग्यो है गाइजहरू। अब यहाँबाट कति छ भतिज, कति टाइम लाग्ला?
यहाँबाट हामी 10-15 मिनट लाग्छ।
10-15 मिनट होइन त, ठिक छ। काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यतै देखाइदिउँ भनेर दामी। तर यो एरिया चिल रहेछ है, म त फर्स्ट टाइम आएको यार। यो हजुरहरूले अघिल्लो भिडियोहरूमा पनि माया आशीर्वाद र सपोर्ट गरिदिइराख्नु भएको छ है। आउने दिनमा पनि हजुरहरूले यसरी नै माया साथ र सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ है। फाइनली हामी मुर्खु भन्ज्याङको चेकपोस्टमा आइसकेको छौँ है, आइपुगिसकेको छौँ है।
यता
यो हो है चेकपोस्ट चाहिँ।
यताबाट अब हामी उकालो लाग्ने,
अब यहाँबाट हामी के उकालो होइन त भतिज?
यता मस्ती।
कति होला यहाँबाट?
अब 15 मिनट, 10-15 मिनट त्यस्तै हो, धेर छैन।
ओके, हामी जाने उकालो चाहिँ यो हो है गाइस, त्यो गेटबाट अगाडिको उकालो है। अब भन्दै लागौँ
हामी अगाडि बढ।
मुर्खु भन्ज्याङको उकालो है त गाइस। उकालै रहेछ बाटो है, तपाईँहरूले क्यामेरामा चाहिँ उकालो नदेख्नु होला, तर उकालो चाहिँ अलिक उकालै रहेछ। बाटो पनि अलिक सानो नै रहेछ है। अब उकालै होला सायद माथिसम्म, मलाई जहाँसम्म लाग्छ, किनभने म त फर्स्ट टाइम आएको है। माथिसम्म उकालो होइन त भतिज?
माथिसम्म उकालो अफरोडिङ छ है।
ओके
अब पिच भयो कि के भयो कि मलाई थाहा छैन होइन। अहिले चाहिँ म नआएको लगभग 3-4 महिना भयो। यो पहिला चाहिँ हामी साइकल लिएर आउँदा चाहिँ अफरोडै थियो।
ए भनेपछि तिमीहरूले चाहिँ युट्युबमा अलिक डेन्जर ठाउँको साइकलहरूको राइड गर्ने यही एरियातिर हो?
यो एरिया चाहिँ नर्मल हो, यता हो, यता कर्णनी, यता नगरकोट, यतातिर के अरे तारेभिरहरू छ नि त जामाचो।
अँ
तिनीहरू चाहिँ मतलब तारेभिर चाहिँ यो 15 किलोमिटर।
ल ठिक छ। तिमीहरूको साइकल चाहिँ मैले हेरेको थिएँ, डेन्जर लाग्छ मलाई यार।
के हुन्छ, हाम्रो त नर्मल हो, हाम्रो गाह्रो छ
ल त गाइज, यति भन्दै अब हामी हजुरहरूलाई चाहिँ माथि मुर्खु भन्ज्याङमा गएर भेट्छौँ है त। अब किनभने बाटो पनि अलि अप्ठ्यारो रहेछ, आज अलि टाइम पनि ढिला भइसक्यो, त्यस कारणले अब हजुरहरूलाई हामी माथि मुर्खु भन्ज्याङको डाँडामा गएर भेट्छौँ। के कसो भन्छ? मुर्खु भन्ज्याङ आइपुग्ला है गाइजहरू।
सही हो।
बाटो चाहिँ अफरोड अलि खत्रै रहेछ हाम्रो गाउँघरतिर जस्तै है, तर हामीलाई चाहिँ बानी परिसकेको छ। फेरि त्यो भनिरहँदाखेरि यसले आफूले आफूलाई खत्रै राइडर भने भन्नु त्यस्तो सोच्नु होला हजुर, त्यस्तो चाहिँ होइन है। तर यस्तो हामीलाई अफरोडमा हिँड्ने चाहिँ बानी नै परिसकेको छ है। यो अफरोडै रहेछ होइन भति?
अफरोड छोटो मिठो अफरोड चाहिँ हो, साइकल पनि आउँदाखेरि राम्रो ठाउँ गाडीमा राउन्ड गर्न आउनु चाहिँ एकदम
ल फाइनली मुर्खु भन्ज्याङ डाँडो यही होइन त भति? ओ ल दामी, भित्रै जान्छ? ए हस् हस्। ल गाइजहरू, फाइनली हामी मुर्खु भन्ज्याङमा पनि आइपुगिसकेको छौँ है। अब यहाँ माथि हामी एकछिन भ्यू टावरमा चढ्ने होइन त?
हेरौँ यो खुल्ला रहेछ भने।
भ्यू टावर खुल्ला रहेछ भने चढौँला। कति बजीसम्म चाहिँ हुन्छ, खुल्ला हुन्छ?
आजभोलि बन्द, अस्ति नै आउँदा पनि चढ्न पाएन, तारले बाँधिराखेको छ।
ल ठिकै छ, केही छैन। अब कहाँसम्म मिल्दो रहेछ हामी हजुरहरूलाई देखाउने छौँ है। के कसो भतिज? जाउँ न त। ठाउँ चाहिँ राम्रै हो है। पहिला पहिला कता जाने हो हामी? उता कि यता?
यता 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 माथि जाउँ न।
I love Tarakeshwar यार होइन। ल ठिक छ, यहाँ माथि भ्यू टावर जाने यही त होला नि होइन? ल गाइजहरू, हामी भ्यू टावर चढ्न जाँदैछौँ है, तर पाउँछ कि पाउँदैन, खुल्ला छ कि छैन हेरौँ त्यही माथि गएर है।
है। अब आज यो भ्यू टावर चढ्ने भनेर आएको थियौँ हामी काका भतिज है। अब अलिक ढिला पनि भयो नि त, त्यस कारणले होला बन्द भइसकेको रहेछ। अब त्यही हो प्रवीण, यत्तिकै अब फर्किन्छ होला नि होइन भतिज?
अब यस्तै छ गाइज, आएको अलिकति आएको के गर्नु, ढिलो भयो कि के भयो, चढ्नै पाएन, ढिलो भयो जस्तो लाग्यो होइन। केही छैन, फेरि अर्को पालि आउँदाखेरि चढेर माथिबाट भ्यू राम्रोसँग खिचेर देखाउने छु होइन। अहिले चाहिँ आजको लागि चाहिँ काका भतिजको जे होस् के भनौँ अब यस्तै भयो, ठिकै छ, अर्को पालि चढाउँला, जे होस् हल्का फ्रेस भयो जे भयो नि होइन काका?
त्यही नै भन्छु म नि। अब यहाँ चाहिँ चढ्नु एकदम यो भ्यू टावर चढ्नु मन लाग्यो, त्यस कारणले आएको। म त फर्स्ट टाइम हो, जे होस् ठाउँ राम्रो रहेछ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो खासै त्यति काठमाडौँबाट खासै धेरै टाढा त छैन रहेछ।
9-10 किलोमिटर।
त्यही यो के भन्छ यो हजुरको यो बालाजु चोकबाट बालाजु बाइपास भनौँ न, बाइपासबाट त्यही हो 8-10 किलोमिटर मात्रै यता रहेछ। तर ठाउँ चाहिँ चिल छ, राम्रो छ, रमाइलो रहेछ। तर चढ्नु पाइनँ, ढिलो भयो, हामी आउन ढिला भयो, त्यसै कारणले पनि होला। अब के त भतिज,
अब
चढेर चाहिँ काठमाडौँ सहर हेरौँ भनेर आएको आजको दिनमा।
काठमाडौँ सहर हेर्न नपाइला जस्तो।
उसो भए के अब हामी यत्तिकै फर्किनु पर्ने हो त? अलि ढिला भयो कि? कति बजीसम्म हुन्छ र यहाँ खासमा?
खै 3 बजीसम्म, 3-4।
मास्तिर देखाउ त भतिज, हेर कस्तो राम्रो रहेछ यार।
यहाँबाट चढ्न मजा आउँथ्यो, के गर्नु।
साँच्चै के अब हामी उसो भए कि यत्तिकै फर्किने हो त?
त्यस्तै लाग्यो काका।
केही छैन।
केही छैन। काकालाई चाहिँ अब कस्तो हल्का नमजा त भयो होला कि?
नमजा भयो नि त यार, कस्तो झन् सोचेर आएको थिएँ यहाँ माथि चढेर चाहिँ काठमाडौँ सहर हेरौँ भनेर है। केही छैन, अब अरू नेक्स्ट टाइममा अब आउला, आउँदाखेरि हेरौँला, अब के भन्नु होइन।
यस्तै छ, केही छैन, अर्को पालि गर्नेछु भन्दै अब काका।
आजलाई भ्लग इन यहीँ, के अरे भ्लग यहीँसम्म होला। अब तिमी आफै इन गरिदियो भतिज।
ल, thank you so much. काकाको भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब होइन, काकाको च्यानलमा आएर त्यति चाहिँ गरिदिनु पऱ्यो है त गाइज। रानास भ्लगलाई सबले सब्सक्राइब हानिदिनु होला। Thank you so much guys. Jay Nepal.